हेलो नमस्ते एभ्रिवान। फेरि मेरो एउटा नयाँ एउटा इन्फर्मेटिभ केही इन्फर्मेसन दिउँ भनेर एउटा फेरि नयाँ भिडियो बनाउँदैछु तपाईहरु सामु, एउटा केही जानकारी होस्। जसरी म रोमानिया आएदेखि, रोमानिया आउनुभन्दा अगाडि पनि जसरी भिडियोहरू रोमानियाको इन्टरभ्यूको बारेमा सबै कुराहरू तपाईहरुलाई जानकारी गराउँदैछु, रोमानिया आएदेखि यहाँको अवस्थाहरू देखाउँदैछु, त्यसरी नै आज फेरि अर्को एउटा भिडियो, सानो एउटा इन्फर्मेसन भिडियो सबैलाई जानकारी गराऊँ ताकि तपाईहरु एकदम क्लियर हुनु कि यहाँको अवस्था यस्तो छ, यहाँ यस्तो हुन्छ भन्ने कुरा क्लियर एउटा तपाईहरुलाई पनि ढुक्क होस् भनेर एउटा इन्फर्मेसन टाइपको भिडियो बनाउन गइरहेको छु। थम्बनेलमा पनि देखिसक्नु तपाईहरुले हो। यही विषयमा एउटा सानो आज कुराकानी गरौँ हामी हैन, तपाईहरुलाई पनि केही जानकारी होस्, तपाईहरुलाई पनि केही अलिकति सोचेर अगाडि केही प्रोसेस गरेर आउने एउटा राम्रो सहज वातावरण होस् भनेर यो भिडियो बनाउँदैछु। सो तपाईहरुले हेर्नु भइसक्यो थम्बनेलमा हो। साँच्चै हामीले अब अहिले कतिजना दाजुभाइ नेपाली दाजुभाइहरू रोमानियामा हुनुहुन्छ, आइसक्नु भएको छ। म पनि भर्खरै आएको हो। त्यस्तै तपाईलाई अझै कतिजना हाम्रो नेपाली दाजुभाइहरू इन्टरभ्यूको लागि रेडी हुनुहुन्छ, कोही प्रोसेसिङको लागि रेडी हुनुहुन्छ है। म रोमानिया जान्छु भनेर भर्खरै सेन्जेन पनि भइसकेको छ, तर सेन्जेनतिर हामी नजाउँ होइन। अहिले तपाईँलाई जति थाहा भएको कुराहरू त्यति नै गर्ने हो हामीले होइन। जे पाए त्यही बोलेर तपाईँहरूलाई अत्याएर हामीले ऊ भनेर त्यस्तो राम्रो पनि हुँदैन, आफूलाई थाहा भएको कुराहरू बोल्ने हो है। यही कुरामा तपाईँलाई म आज के कुरा जोड्न चाहन्छु भने तपाईँहरूलाई हामीले जस्तै अब हामीले प्रोसेसिङ गर्दाखेरि हाम्रो मेन पावर एजेन्ट, नेपालमा भएको मेन पावर एजेन्टले वर्क पर्मिट जुन दिनुहुन्छ, हाम्रो वर्क पर्मिट हुन्छ, एग्रिमेन्ट हुन्छ, के साँच्चै त्यो वर्क पर्मिट र एग्रिमेन्ट बमोजिम हाम्रो यहाँ सेवा सुविधा फेसिलिटी काम हुन्छ त? यो कुरा एकदम जान्न जरुरी छ, बुझ्न जरुरी छ। हामीले जुन अब तपाईँको वर्क पर्मिटमा तपाईँको सप्लाई कम्पनी हो कि फ्याक्ट्री वर्कर हो कि वेयर हाउस केमा तपाईँको वर्क पर्मिट छ, त्यो वर्क पर्मिट बमोजिम तपाईँको स्यालेरी तोकिएको हुन्छ, तपाईँको वर्किङ our तोकिया हुन्छ है, तपाईँको अनि तपाईँलाई सिटी लोकेसनहरू तोकिया हुन्छ। के साँच्चै त्यो तपाईँलाई भने जस्तै यहाँ छ त, त्यो अवस्था छ त? यो एकदम जान्न जरुरी छ। मैले आएर यहाँ देखेको बुझेको साथीभाइहरूसँग कुरा गरेँ बमोजिम यहाँ मैले बुझेअनुसार आज तपाईँहरूलाई म भन्न गइरहेको छु। साँच्चै हाम्रो तपाईँलाई जुन वर्क पर्मिट आउँछ, यदि सप्लाईको हो भने तपाईँलाई सप्लाईमा कस्तो अवस्था छ त यहाँ रोमानियामा? साँच्चै तपाईँलाई त्यो सप्लाई कम्पनीमा जुन तपाईँ आउनुहुन्छ, या क्लिनिङको होस् या अरू तपाईँको फिल्डको होस्, सप्लाई कम्पनीमा तपाईँलाई भने बमोजिम बेसिक स्यालेरी रोमानियाको 3300 ली जुन भनेर हामीलाई साइन गराइन्छ, त्यो एक्ज्याक्टली हामीले यहाँ पाइन्छ त? त्यो कदापि हुँदैन। तपाईँहरू यो ढुक्क हुनुहोस्। हामीले तपाईँलाई त्यहाँको बेसिक स्यालेरी जसरी हामीलाई 3300 ली हुन्छ भनेको छ, त्यो हुँदैन। कम्पनी अनुसार तपाईँको कम्पनीको रुल्स अनुसार नै यहाँ स्यालेरी हुने हो है। हाम्रो चाहिँ तपाईँलाई यहाँ प्राय है मैले बुझेअनुसार यहाँको तपाईँलाई 2500 ली, 2500 ली उहाँ हामीले 3300मा एग्रिमेन्ट गरे पनि यहाँ हामीलाई स्यालेरी भनेको 2500 ली दिने रहेछ है, दिँदैछन् यहाँ अगाडि आउने दाईहरूले, पुराना मान्छेहरूले, अरू सप्लाई कम्पनीमा गर्नुभएको साथीभाइहरूले सबैले भन्नुहुन्छ त्यही 2500 ली हुन्छ, कम्पनी अनुसार हुन्छ है। कसैको अब तपाईँलाई 2600 हुनसक्छ, 2300 हुनसक्छ। र यो भयो बेसिक स्यालेरीको कुरा। र अर्को कुरा भनेको तपाईँको ड्युटी आवर्स जुन भने हुन्छ हप्तामा 5 दिन भनेर के हो, हामीलाई 5 दिनै काम गराउँछ त यहाँ, 5 दिनै हुन्छ हाम्रो काम। यो पनि तपाईँहरू एकदम ढुक्क हुनुहोस् कि तपाईँलाई हप्तामा 5 दिन होइन 6 दिन हामीले काम गर्नुपर्छ। यहाँको तपाईँलाई रोमानियाको लोकल मान्छेहरूले तपाईँलाई 2 दिन छुट्टी पाउँछ हप्तामा 2 दिन होइन, हामीले चाहिँ हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। तपाईँको जुनसुकै फिल्ड होस् है, हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। एकदम यो कुरा पनि क्लियर हुनुहोस् तपाईँहरू। र अर्को कुरा तपाईँलाई जुन सिटीमा भनेको हुन्छ, तपाईँको वर्क पर्मिटमा एग्रिमेन्टमा तपाईँलाई कुन सिटीमा तपाईँहरूको काम हुन्छ भनेको छ सप्लाई कम्पनीको, के त्यही सिटीमा काम हुन्छ? यो पनि ढुक्क हुनुहोस् तपाईँहरू। हाम्रो त्यो भने बमोजिम एग्रिमेन्ट बमोजिम हाम्रो कुनै त्यसको अर्थै छैन हाम्रो एग्रिमेन्टको है। तपाईँको सिटी यदि बुखारेस्ट छ भने तपाईँलाई सप्लाई कम्पनी छ भने त्यहाँबाट तपाईँको अर्को त्यो कम्पनीको त्यो हाम्रो कम्पनीको जहाँ छ अरू तपाईँलाई ब्रान्च टाइपको होइन, त्यहाँ तपाईँलाई जहाँ आवश्यक छ त्यहीँ पुऱ्याउने हो है। यति कुरा ढुक्क हुनुहोस्। हाम्रो एग्रिमेन्ट बमोजिम तपाईँलाई स्यालेरी है, स्यालेरी, ड्युटी आवर्स र सिटी यो कुनै टुङ्गो हुँदैन। हामी यति कुरा चाहिँ जसले पनि प्रोसेसिङ गरिराख्नु भएको छ र डेली इन्टरभ्यूको लागि रेडी हुनुहुन्छ, तपाईँहरू यति चाहिँ क्लियर हुनुहोस्। हामीले त्यो वर्क पर्मिटमा एग्रिमेन्टमा भने बमोजिम यो सबै पाउँदैनौँ। तर तपाईँहरू नआत्तिनुहोस्, नहुनुहोस्। अब किनभने यत्रो दुःख गरेर यत्रो उ गरेर अगाडि बढेर अब इन्टरभ्यूको लागि तयारी भइसक्नुभयो। तर म यति कुरा भन्न चाहन्छु, माइन्ड मेकअप चाहिँ गरेर आउनुहोस्, पुरै आफू टोटल्ली प्रिपेयर्ड भएर आउनुहोस् कि यहाँ आएर, ताकि तपाईँहरू निराश नहोस् होइन, तपाईँहरूलाई यस्तो भनेको थियो यस्तो भयो भन्ने कुराहरू नहोस्। यति चाहिँ अब तपाईँहरूको पनि केही सोच होला यहाँ आएर तपाईँलाई अब फाइनली यहाँ सेन्जेन भइसकेको छ होइन, तर प्रोपर रूपमा अब हामीले पनि आधिकारिक रूपमा थाहा त्यो भइसकेको छैन कसरी ट्राभल गर्ने होइन। तपाईँलाई अब भर्खर नयाँ आएको मान्छेहरूले अब कसरी ट्राभल गर्ने, पुरानो मान्छेहरूले कसरी ट्राभल गर्ने होइन। यो अब टिआरसी कार्ड बनेपछि होइन तपाईँलाई टेम्पोररी रेसिडेन्स सर्टिफिकेट हाम्रो जुन यहाँबाट दिन्छ कम्पनीले होइन, त्यो बनिसकेपछि के हुन्छ त, कसरी हामीले एप्लाई गरिन्छ, यो सबै आधिकारिक रूपमा जब थाहा पाइन्छ अनि मात्रै हामीले बोल्ने हो होइन। अहिले हामीले त्यो त्यसरी बोलेर जहाँ पनि जान मिल्छ हामीले, त्यो त्यति सजिलो छैन सोचे जस्तो होइन। त्यो पनि आगामी दिनमा म त्यो भिडियो बनाउने छु, म बुझ्दैछु होइन, यहाँको दाईहरूसँग अलिकति आफूसँग टचमा भएको मान्छेहरूसँग बुझ्दैछु कसरी यहाँबाट ट्राभल गर्न मिल्छ, के के सिस्टम छ, के के रुल्स छ, हामीलाई के के चाहिन्छ, के के हामीले जुटाउनुपर्छ डकुमेन्ट्सहरू, त्यो सब म बुझ्दैछु। त्यो आफूलाई थाहा नभइकन बोल्नु हुँदैन है। यही त्यो मैले मेन भनेको थाहा भएको कुरा भनेको मैले आज तपाईँलाई गरिहालेँ होइन। तपाईँलाई अब वर्क पर्मिट अनुसार त्यो कुराहरू हुँदैन, त्यही भएर तपाईँहरू ढुक्क भएर है यति कुरा माइन्ड मेकअप गरेर आउनु। जसले प्रोसेसिङ गरिसक्नु भएको छ, तपाईँ अगाडि बढिसक्नु भएको छ प्रोसेसिङको लागि, अब इन्टरभ्यूको लागि रेडी हुनुहुन्छ भने राम्ररी इन्टरभ्यू दिनु। तपाईँलाई अब फाइनली सोच्नु होला सेन्जेन भइसक्यो, अब हामीलाई इन्टरभ्यूमा कतै अब भिसा रेट रेसियो कस्तो छ होइन, अब भिसा लाग्छ लाग्दैन, अब क्राइटेरियाहरू के के छ, कति लागत लाग्छ भन्ने कुराहरू यो पनि जोड्न गन्छु म तपाईँलाई। मैले चाहिँ मार्च 5 तारिकको इन्टरभ्यू दिएको, तपाईँको हाम्रो 28 जनाको टिम थियौँ, 28 जनाको टिममा तपाईँलाई 8 जना फालिनु भएको थियो। यो होइन कि इङ्ग्लिस बोल्न आउने अलिकति तपाईँलाई उहाँहरूलाई लिन्छ, इङ्ग्लिस नबोल्न आउने मान्छेलाई लिँदैन भन्ने हुँदैन। अलिकति आफ्नो लकले पनि फेभर गर्नुपर्दो रहेछ। त्यहाँ तपाईँलाई हाम्रो इङ्ग्लिस बोल्न आउने राम्रो क्वालिफाइड भएको मान्छे पनि फालिया छ र इङ्ग्लिस बोल्न नजान्ने ठिक्कको बोल्ने मान्छे पनि पास हुनुभएको छ है। त्यही भएर तपाईँहरू इन्टरभ्यू दिन जाँदाखेरि त्यस्तो आत्तिनु पर्दैन, जे होस् आफ्नो एउटा प्रिपेयर भएर है अलिअलि युट्युबमा हेरेर इन्टरभ्यूको बारेमा कसरी त्यहाँ इन्टरभ्यू दिने मैले पनि बनाएको छु भिडियो है, त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ। कसरी इन्टरभ्यू दिने, कस्तो भएर जाने, कस्तो के क्वेसनहरू सोध्छ मैले बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। र तपाईँलाई अरू केही जस्तै अब मैले आज जसरी यो बुझेको कुराहरू तपाईँहरूलाई सिकाउँदैछु, आगामी दिनमा पनि यस्तै अब तपाईँलाई अरू थाहा भएको कुराहरू तपाईँहरूलाई म सिकाउँदै बुझाउँदै जानेछु। आजको यस भिडियोमा म त्यही भन्न चाहन्छु तपाईँहरूलाई, जसको पनि अब दिल्ली इन्टरभ्यूमा आइसकेको छ, दिल्ली इन्टरभ्यूको डेट आइसकेको छ, राम्ररी इन्टरभ्यू दिनुहोला र फुल्ली माइन्ड मेकअप भएर आउनुहोला। हस् त, आजको भिडियो म यहीँ तपाईँहरूलाई टुङ्ग्याउन चाहन्छु। मेरो भिडियो हेरिरहनु भएको, जसरी मलाई फलो गरिरहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया छ। र आगामी दिनमा पनि यसरी नै थाहा भएको कुराहरू, बुझेको कुराहरू तपाईँहरू सामु सेयर गर्दै जानेछु। सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद, bye bye, love you all,